भयो, सुरु भएन।
त्यसलाई के गर्छ? आत्मविश्वास बढाउँछ, हैन? यहाँ बस्दाखेरि अलिकति हामी सबै सरहरूसँग हामी घुलमिल हुन मद्दत पुर्याउँछ। र यसको पनि बानीको विकास हामीले गर्नुपर्छ। यस्तो कार्यक्रमहरूमा भाग लिइरहनु पर्ने हुन्छ, हैन? नहट बढाइकन, नआत्तिकन उठेर नमस्ते गरेर सबैलाई नमस्कार गरेर आफ्नो नाम, ठेगाना, हैन, के के अब त्यहाँ आवश्यक आफ्नो आफ्नो बारेमा, बुवाको नाम, आमाको नाम, संस्थाको बारेमा, हामी कहाँ गइरहेका छौँ, के कार्यक्रममा भाग लिइरहेका छौँ, त्यो विषयमा हामीले केही भन्न सक्ने भयौँ भने पनि त्यो पनि हाम्रो लागि धेरै फाइदाको कुरा हो, हैन? त्यसैले यो बानीको पनि विकास गराउनुपर्छ। नहाँसिकन भन्नुपर्छ, आफ्नो नामहरू नहाँसिकन भलाद्मी भएर भन्ने बानीको विकास गर्नुपर्छ है। ल, अब म अलिकति तिमीहरूलाई यो आजको कार्यक्रमको बारेमा केही भनेर अनि हाम्रो सरलाई म यो मञ्च एकछिनलाई दिनेछु। हामी एकीकृत जनभावना बचत तथा ऋण सहकारी संस्था, तिमीहरूले नाम सुनेको होला हो। यो लेटाङ नबोलिकन एकदम ध्यानलाई चाहिँ के गर्नुपर्छ? केन्द्रित गर्नुपर्छ। जुनसुकै जहाँ कार्यक्रममा बस्दा पनि हामी ध्यान केन्द्रित भएन भने त्यसको बसाइको कुनै औचित्य रहँदैन। त्यसैले हामी ध्यान केन्द्रित भएर सुन्ने, सोधेको कुरा भन्ने। र हामी एकीकृत जनभावना बचत तथा ऋण सहकारी संस्था कहाँबाट भयो, के कसरी आयो यो भन्ने कुरा म तिमीहरूलाई छोटोमा भन्नेछु। हामी लेटाङ, यो लेटाङ वार्ड नम्बर 2, अहिले कति नम्बर वार्ड हो यो? लेटाङ नगरपालिका वार्ड नम्बर 2, उता कीर्तिमान साइड वार्ड नम्बर 3 हो, हैन? यो किसान यता सबै के कति नम्बर वार्ड हो यो? वार्ड नम्बर 2 हो। यो वार्ड नम्बर 2 मा जम्मा 5वटा बचत तथा ऋण सहकारी संस्थाहरू थिए। एउटा खडानी बचत तथा ऋण सहकारी संस्था, यो यहाँ थियो जनचाहना बचत तथा ऋण सहकारी संस्था, अनि खडानीदेखि अलिक तल्लो कीर्तिमानदेखि यता यो त्यो साइडमा गोदावरी बचत तथा ऋण सहकारी संस्था थियो। यता खैरेनीतिर के थियो? खैरेनी बचत तथा ऋण सहकारी संस्था थियो। अनि धोबीमा के थियो? धोबी बचत तथा ऋण सहकारी संस्था थियो। यो 5वटा सहकारी संस्थाहरू गत एक वर्ष अगाडि माघ 9 गते सबै एउटै कारोबार गर्ने संस्थाहरू भए। त्यसलाई चाहिँ हामीले एकीकृत जनभावना बचत तथा ऋण सहकारी संस्था भयो। 5वटा संस्था एकीकरण भएपछि के नाम भयो?
एकीकृत जनभावना
एकीकृत जनभावना बचत तथा ऋण सहकारी संस्था। अब खडानी, यहाँको जनचाहना, गोदावरी, खैरेनी, धोबी केही पनि अब अहिले त्यहीँभित्रै बिलायो। केमा?
एकीकृत जनभावना
बचत तथा ऋण सहकारी संस्था। यो बचत तथा ऋण सहकारी संस्थाले के गर्छ, के काम गर्छ? हामीसँग हाम्रो घर परिवार, यो क्षेत्रको समुदायका मानिसहरूसँग छरिएर रहेको पैसालाई, छरिएर रहेको बचत रकमलाई, रुपियाँ पैसाहरूलाई एकै ठाउँ सङ्कलन गरेर त्यही पैसालाई केही सीमित ब्याज दरमा, थोरै ब्याज दरमा त्यहीँकै सदस्यहरूलाई फेरि विभिन्न कामको लागि, विभिन्न उद्देश्यहरूको लागि ऋण दिन्छ। बचत उठाउने र के गर्छ? त्यही सदस्यहरूलाई ऋण दिने काम गर्छ। यसो गर्दाखेरि हामीले साहु महाजनहरूसँग महँगो ब्याज दरमा जुन ब्याज ऋण काट्नु पर्थ्यो त्यो अहिले के छ त? काट्नु परेको छैन। ऋणमा ठुलो ठुलो ऋण हामीले हाम्रा बुवा आमाहरूले यही अहिले बचत तथा ऋण सहकारी एकीकृत जनभावनामा हामी काम कारोबार गरिरहनु भएको छ। यसरी बचत जम्मा गर्ने र ऋण सँगसँगै यस्तै विभिन्न आफ्ना सदस्यहरूलाई, सदस्यका नानीहरूलाई सहकारी शिक्षा दिने, नैतिक शिक्षा दिने कामहरू पनि यो संस्थाले गरिरहेको छ। यही अन्तर्गत आज हामीले यहाँ तपाईहरूलाई बोलाएर सहकारी र आफ्नो नैतिक शिक्षाको बारेमा जानकारी दिन खोजिरहेका छौँ। अब हामी विद्यार्थी हौँ, हो, हामी विद्यार्थी हौँ। सबैजना एउटै क्लास हो?
होइन।
विभिन्न क्लासहरूमा कति कतिमा 8, 9,
7 र 8।
7 र 8, ल ठिक छ। 7 र 8मा पढ्ने हामी विद्यार्थीहरू हौँ र साथमा यो हामी विद्यार्थीहरूले ज्ञान आर्जन सबभन्दा पहिले हामी यो अहिले पढ्ने बेला हो नानीहरूको, होइन? ज्ञान आर्जन गर्नुपर्छ र ज्ञान आर्जनको लागि सफल विद्यार्थी बन्नुपर्छ। तिमीहरूले के बन्नुपर्छ? सफल विद्यार्थी। अहिलेको यो 21औं शताब्दीको लागि काम लाग्ने मान्छे बन्नुपर्छ र त्यो बन्नको लागि सबभन्दा पहिले आफ्नो क्षमतालाई पहिचान गरौँ, होइन? आफ्नो क्षमता, म को हुँ, म के हुँ, म कसरी आएको हुँ, होइन, मैले के गर्नुपर्छ भन्ने कुरा भित्रभित्रै आफूले मनन गरौँ, होइन? यो कुरालाई कहिले पनि हामीले नबिर्सौँ। आफूलाई चिनौँ। सबभन्दा पहिले के गरौँ?
आफूलाई चिन्यौ।
आफूलाई चिनौँ, आफ्नो परिवारलाई चिनौँ, आफ्नो बुवा आमालाई सम्झ्यौँ। आफ्नो बुवा आमाले कति दुःख गर्नुभएको छ, होइन? तिमीहरूको पढाइको लागि बुवा आमाले धेरै चिन्ता गर्नुभएको छ। आफ्नो नानीहरू धेरै पढोस्, ज्ञानी होस्, होइन भन्ने कुरा बुवा आमाको उद्देश्य हुन्छ। त्यो उद्देश्य तिमीहरूले पुरा गर्नुपर्छ र त्यसको लागि सबभन्दा पहिले आफूलाई चिनौँ, आफ्नो बुवा आमालाई माया गरौँ, आफ्नो घर परिवारलाई के गरौँ? माया गरौँ। हस्। र त्यस पछाडि दोस्रो कुरा भनेको हामी नआत्तियौँ, नहडबडाउँ। जे परिवर्तन हुन्छ त्यो परिवर्तनलाई हामीले के गर्नुपर्छ? लिनुपर्छ, स्वीकार गर्नुपर्छ। आफ्नो परिवारमा भएका घटनाहरू, आफूले भोगेका कुराहरू, होइन, केही नराम्रा कुराहरू घटना घटिगए, केही सुनियो, कसैले गाली गर्यो, केही गर्यो, त्यसमा धेरै हामी चिन्तित पनि हुनु हुँदैन, हामी दुखी पनि हुनु हुँदैन। खुसीमा धेरै धेरै खुसी भएर ऊ पनि हुनु हुँदैन। त्यसैले हामी आफ्नो परिवर्तनलाई स्वीकार गर्न सिक्नुपर्छ, परिवर्तनलाई स्वीकार गर्नुपर्छ, होइन? पढाइमा हामीले कहिलेकाहीँ थोरै नम्बर पनि आएको हुनसक्छ, फेल पनि भएका हुन सक्छौँ, होइन? त्यो फेल हुनु पढाइमा थोरै नम्बर आउँदाखेरि चिन्तित हुने धेरै, होइन? त्यो हामीले गर्नु हुँदैन। त्यसैले अनि धेरै नम्बर आयो, फर्स्ट भयौँ, त्यसमा धेरै खुसी भएर घमण्ड पनि गर्नु हुँदैन र जे छ त्यसैलाई हामीले स्वीकार गर्नुपर्छ।
गर्नु हुँदैन।
अनि अर्को कुरा हामी काम गरौँ, पढौँ र त्यसको रिजल्टमुखी नहौँ, परिणाममुखी चाहिँ हुनु हुँदैन, होइन? हामीले पढ्नु भनेको ज्ञान हासिल गर्नु हो, फर्स्ट हुनैपर्छ, डिस्टिङसन ल्याउनै पर्छ भन्ने कुरा हामीले त्यतातिर ध्यान नदिउँ। हामीले ज्ञान हासिल गरौँ, पढौँ। पढ्नु नै ठुला कुरा हो, ज्ञान हासिल गर्नु नै ठुलो कुरो हुन्छ।
ठुलो कुरा हो।
त्यसैले पढ्ने, ज्ञान लिने कुराहरूमा हामी त्यतातिर लागौँ, होइन? रिजल्टमुखी चाहिँ हामी नहौँ, रिजल्टप्रति हामी नआत्तियौँ। र अनि अर्को कुरा, तिमीहरूले ईर्ष्या, डाहा, यी नेगेटिभ थटहरू हुन्, होइन? लोभ, ईर्ष्या, डाहा, यो कुराहरूलाई चाहिँ हामीले चटक्कै त्याग्नुपर्छ। हामीले यो चाहिँ हामीलाई फसाउने, हामीलाई पतन गराउने यी बाटाहरू हुन्। त्यसैले हामी हाम्रो लोभ, ईर्ष्या, डाह, घमण्ड यी सबैलाई के गरौँ? त्यागौँ, पोजिटिभ थिङ्किङ गरौँ। र अनि अर्को कुरा हामी गरौँ ध्यान। हाम्रो दिमागलाई वृद्धि गर्नको लागि, हाम्रो दिमागलाई तेजिलो बनाउनको लागि, धारिलो बनाउनको लागि के गर्नुपर्छ? मेडिटेसन गर्नुपर्छ, ध्यान गर्नुपर्छ। प्रत्येक दिन हामीले ध्यानको अभ्यास गरौँ। अरूले देखेर हाँस्छन् ओर्छन्, केही टेन्सन नलिउँ, होइन? घरमा हामी एकान्त बिहान उठ्ने बित्तिकै अथवा जतिखेर हामीले बेलुका स्कुलबाट गइसकेर घरमै जाँदा पनि यो दिमागलाई एकैछिन भए पनि के गर्ने, यो ध्यान भनेको सबै कुरा बिर्सेर यो आफ्नो शरीरमा हामी भित्र पस्ने हो, शरीरभित्र पस्ने हो। त्यसैले त्यो गरियो भने हाम्रो दिमाग के हुन्छ? धारिलो हुन्छ, तेजिलो हुन्छ। आँखा चिम्म गरेर काहीँ केही अरू नसोचिकन यहाँ ध्यान केन्द्रित गरेर हामी मेडिटेसन गऱ्यौँ भने हाम्रो दिमाग एकदम सफा हुन्छ। कम्प्युटरलाई पनि हामी के गर्छौँ? रिफ्रेस गर्छौँ नि, हो त्यही यो हाम्रो दिमागलाई।